सुसेलीसँगै गुन्जने हाम्रा ती वनपाखाहरू, तिनै वनपाखाको सुस्केराहरूको सङ्गालो यो हो कार्यक्रम गामबेसीका भाकाहरू। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। म पवित्र आले मगर। कार्यक्रम गामबेसीका भाकाहरू आउने गर्दछ हप्ताको 2 दिन अर्थात् बुधबार शनिबार श्रृङ्खलामा दिउँसो 1 बजेबाट भने पुनः प्रसारणको रूपमा राति 10:30 बजे, मध्यराति 12:30 बजे र भोलिपल्ट बिहान 9:30 बजे हामीलाई हेर्न सक्नुहुनेछ। हामी फरक दिन फरक विषयमा उपस्थित हुन्छौँ। कहिलेकाहीँ तपाईँ हाम्रै समुदायमा रहेका विभिन्न किसिमका लोक संस्कृतिको बारेमा देखाउने कोसिस गर्छौँ र कहिलेकाहीँ अतिथि कलाकार ल्याएर उहाँको जीवनी, उहाँको साङ्गीतिक यात्राको बारेमा पनि छलफल गर्ने गर्छौँ। आज पनि बुधबारे श्रृङ्खला रहेको छ। आज हाम्रो साथमा एकजना अतिथि कलाकार हुनुहुन्छ जो नेपाली गीत सङ्गीतमा फड्को मार्दै हुनुहुन्छ। उहाँसँगको भलाकुसारी लिएर आएका छौँ। आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ रुपी सिजाली मगर। कार्यक्रम गामबेसीका भाकाहरूमा स्वागत छ।
हजुर धन्यवाद हजुरलाई पनि।
अनि सन्चै हुनुहुन्छ, के छ हालखबर?
एकदमै ठिकै छु अहिलेसम्म त, सकुशलै भनौँ।
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ बर्खा लागिरहेछ, अलिकता यतैतिर दोहोरी साँचमा पनि अलिअलि गाउने गर्छु, त्यतैतिरै छु। प्रोग्रामको सिजन पनि होइन।
अनि हजुरको घर चाहिँ कता हो?
मेरो चाहिँ नवलपरासी, नवलपुर, अहिले चाहिँ नवलपुर भएको छ।
नवलपरासी।
दुईवटा जिल्ला छुट्टिएर नवलपरासीले चाहिँ नवलपुर गरेको छ। खास मेरो चाहिँ नवलपुर नै पर्छ।
अनि घरमा को को हुनुहुन्छ?
भाइहरू तिनवटा, आमा हुनुहुन्छ, बुवा हुनुहुन्न।
कति भयो काठमाडौँ आउनु भएको?
काठमाडौँ आएको त म 70 सालमा आएको, अहिले 76 लाग्यो, 6 वर्षमा लाग्यो।
6 वर्ष भयो।
हजुर।
अनि काठमाडौँ के को सिलसिलामा आउनुभयो?
यही गीत सङ्गीतकै सिलसिला एकदमै मनपर्ने है, गाउन सानैदेखि गाउँमा एकदमै गाउने, यही गीतकै सिलसिलामा आएको। अब अहिलेसम्म गीतकै यही सिलसिलामै छु, कहाँसम्म पुग्छ।
भने पछाडि तपाईँ व्यावसायिक रूपमा अथवा यो गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
गीत सङ्गीतमा लागेको म खास गरी घर त मैले 69 सालमा छोडेको, नारायणघाट चाहिँ 1 वर्ष बसेँ, त्यहीँबाट सुरुवात भएको, त्यही सिकेँ मैले। यहाँ आएको चाहिँ जे होस् 69 सालदेखि लागेको 6-7 वर्ष भयो।
अनि हामीले कार्यक्रमको सुरुवातमा राख्यौँ चुरोट केले सल्किन्छ सलाई नभए भन्ने गीत, यो चाहिँ कस्तो खालको गीत हो?
हजुर। सलाई नदे चुरोट केले सल्किन्छ खै त्यो त्यस्तै त्यस्तै टाइपको। अहिले एकदमै केटाहरू, भर्खरको केटाहरूले चुरोट खाइन्छ, चुरोट सलाई बिना त कसरी सल्किन्छ र चुरोट, त्यस्तै त्यस्तै टाइपको बनाउनु भएको रहेछ दाईहरूले।
हजुर
एकदमै राम्रो छ यो गीतले, अलिकता मलाई प्लस पोइन्ट पनि भयो।
हजुर।
गोर्खातिर चाहिँ एकदमै चलेको रहेछ, हाम्रो नवलपरासीतिर अलिअलि चलेको थियो, त्यति मिडिया पेल्न नसके पनि राम्रै भइरहेछ।
जे होस्, रुपी सिजाली मगर भन्ने यो है भनेर यो गीतले धेरै नै चिलाउन सफल भयो।
हजुर हजुर।
अनि कति वर्ष भयो गीत गर्नुभएको चाहिँ?
यो गीत मैले 73 सालमा, अहिले 76 लाग्यो, 3 वर्ष।
हजुर। हाम्रो कुराकानी सुनेर हाम्रो दर्शक श्रोतालाई चाहिँ आजको हाम्रो अतिथि कलाकार रुपी सिजाली मगरले लाइभ गाएर सुनाइदिनु भए पनि हुन्थ्यो भन्ने भनिराख्नु भयो होला। गाउनु पर्यो भने कुन गाउनुहुन्छ?
म यही गाउन चाहन्छु, यो चुरोट केले सल्किन्छ।
सुरु गर्न सक्नुहुनेछ।
सुरु गर्थे मायाको पेसा पेसा, सुरु गर्थे मायाको पेसा पेसा, तिमी साथमै भइदिए हमेसा हमेसा, चुरोट क्यारे सल्किन्छ सलाई नदिए, ए लोभ लाग्दो जोबन कसलाई दिन्छौ र मलाई नदिए, ओइ लोभ लाग्दो जोबन कसलाई दिन्छौ र मलाई नदिए। Thank you,
आहा, कति राम्रो गाउनुभएको है।
Thank you. त्यति राम्रो त छैन, राम्रै राम्रो भनिदिनु भयो हजुरलाई, एकदमै धन्यवाद।
मान्छे पनि चिटिक्क परेको सानी सानी होइन, त्यो माथि गीत यति राम्रो गाउनुभएको छ है।
Thank you हजुरलाई।
अनि गीत सिक्दै हुनुहुन्छ भन्नुभएको थियो भन्दा अगाडि दोहोरी साँझमा गाएर सिक्नुभयो कि क्लासहरू पनि लिनुभयो?
हजुर। मैले अहिलेसम्म क्लास चाहिँ लिएको छैन, यस्तै दोहोरी साँझमा दाइ दिदीहरूसँग सिक्दै सिक्दैछु।
हजुर।
क्लास पनि लिन मन छ, राम्रो ठाउँ पाएँ भने लिने विचारमा छु।
कतिपय कलाकारहरूले चाहिँ के भन्नुहुन्छ भने लोकदोहोरीमा लागेको कलाकारले चाहिँ क्लास नलिँदा पनि हुन्छ भन्ने लाग्छ।
त्यस्तो भन्नाले अब हुन त दोहोरी साजमै सिकिन्छ सिक्न त, तर पनि क्लास लिएको जस्तो त हुँदैन होला। मैले त लिएको छैन, अनुभव गरेको छैन, तर पनि सबैले भन्नुहुन्छ कि अब आफूले थाहा हुन्छ नि त कति कुन स्केलमा गाउने, यो गीत कुनबाट गाउने भन्ने कुरा चाहिँ सिक्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
अनि तपाईँ सिक्ने सुरमा हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै राम्रो ठाउँ पायो भने एकदमै सिक्ने सुरमा छु।
लोकदोहोरी गायक गायिकालाई चाहिँ पाठशाला भनेको दोहोरी साँझ भनिन्छ, के लाग्छ तपाईँलाई?
हजुर हो, पाठशाला हामीले धेरै अनुभव गर्न पाइन्छ कि दोहोरी साजमा चाहिँ। अब कतिपय अब दोहोरी त अब त्यहीँबाटै गाइने हो, अब भर्खरै गाउँबाट आएको त कुनै अनप्लस पनि नमिल्ने रहेछ। मैले सुरुमा त्यस्तै गाउँथेँ, दाइ दिदीहरूले चाहिँ यस्तो हुँदैन रुपी भनेर सिकाउनुहुन्थ्यो। त्यही दोहोरी साजबाटै अहिलेसम्म मैले चाहिँ गरिरहेको छु, अब गाइरहेको छु, धेरै कुराहरू सिकिरहेको छु मैले दोहोरी साजबाट चाहिँ।
काठमाडौँ आएर दोहोरी साँझ छिर्नुभयो कि त्योभन्दा अगाडि कतै गर्नुभयो?
त्योभन्दा अगाडि मैले नारायणघाटमा सुरुवात गरेको सङ्गम दोहोरी साँझ, त्यहीँबाटै सुरुवात गरेँ, त्यहीँबाट सिकेँ। अनि काठमाडौँ पनि यही दोहोरी साँझमै आएको हो।
काठमाडौँ आए लगतै दोहोरीमा गर्नुभयो कि केही वर्ष ग्याप भएर गर्नुभयो?
दोहोरीमै यता कुशल विश्वकर्मा दाईलाई म उहाँलाई सम्झन चाहन्छु। उहाँको गीत गाउन भनेर आएको थिएँ, उहाँले चाहिँ स्वर मन पराउनु भएछ। नानी तिमी नारायणघाट बसेर हुँदैन, काठमाडौँ आउनुपर्छ भन्नुभयो। उहाँको सम्पर्कमा आएँ म, उहाँले नै बोलाउनु भएर यही दोहोरी साँझमै आएको।
भने पछाडि तपाईँ काठमाडौँमा बस्छु, काठमाडौँमा बसेर गीत गाउँछु भन्ने सोच चाहिँ थिएन त्यतिखेरसम्म?
थिएन सुरुमा त म यस्तो गीत गाउँछु भन्ने सोच नै थिएन, तर गाउँघरमा चाहिँ स्कुलहरूको सानोतिनो प्रोग्रामहरूमा चाहिँ गाउँथेँ, तर यही क्षेत्रमै लाग्छु भन्ने सोच चाहिँ थिएन।
ए, भने पछाडि पहिला तपाईँलाई गीत गाउँछु भन्ने चाहिँ लाग्थेन?
थिएन मलाई कति
त्योभन्दा अगाडि तपाईँले केही सोच बनाउनु भएको थियो?
त्यही त हो नि, गाउँघरमा अब सानैमा बिहे गरिदिने, अब भेनाले माग्न आउनुभएको थियो, भेनासँग बिहे गरेको भएदेखि अब कहाँ पुगिन्थ्यो होला, तर कहाँ पुर्याउँदो रहेछ, अब नसोचेको कुरा हुँदो रहेछ। हेड सरले गीत गाउनुपर्छ भनेर चाहिँ सुझावहरू चाहिँ दिनुभएको थियो, तर हाम्रो गाउँको मान्छेहरू एकदमै विकट ठाउँ छ हाम्रो गाउँ चाहिँ, गाउन बोल्न एकदमै डर लाग्ने, खस भाषा बोल्ने भनेपछि पर भाग्ने के त्यस्तो छ, मगर भाषा मात्रै बोल्ने के सबैजना। अनि मलाई चाहिँ हेड सरले एकदमै सपोर्ट गरेर तिमीले चाहिँ के गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँकै सपोर्टले म नारायणघाट आएपछि चाहिँ यो सुरुवात भएको मेरो चाहिँ साङ्गीतिक क्षेत्र।
भने पछाडि यो क्षेत्रमा तपाईँको लागि प्रेरणाको स्रोत भनेको नै हेड सर भयो।
हजुर, बमबहादुर सारो मगर हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
यो क्षेत्रमा लाग्दाखेरि कतिको गाह्रो अप्ठ्यारो कतिको भयो?
ठक्कर त खाइन्छ, दुःख त पाइन्छ, तर त्यसलाई चाहिँ सहज तरिकाले लिनु पर्यो।
हजुर
त्यस्तै गरेर सजिलो नै लाग्छ, लाग्यो मलाई।
हजुर। हाम्रो कुराकानीलाई यहीँ रोकेर हाम्रो दर्शक श्रोताको लागि एउटा गीत प्रस्तुत गर्न चाहन्छौँ। तपाईँको कुन चाहिँ गीत चाहिँ राखौँ?
हुन्छ, मेरो पहिलो एल्बम हुन त मैले त्यति मिडिया पेल्न सकेन त्यो गीतबाट, मेरो आफ्नै ठाउँको व्याख्या गरेर लेखेको थिएँ मैले यो गीत। रुम्सी गाउँमा हावा चलेछ, मेरो गाउँको नाम चाहिँ रुम्सी हो। म त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। हा के भयो खै उतै मन गएको छ, उतै मन गएको छ, न त मर्नु सानो न बाँच्नु भएको छ, रुम्सी गाउँमा हावा चलेछ, सम्झी ल्याउँदा सानो विगतका ती कुरा, भित्री मन त्यसै जलेछ, सम्झी ल्याउँदा विगतका ती कुरा, भित्री मन त्यसै जलेछ। Thank you.
यो गीत पनि एकदमै राम्रो रहेछ।
हजुर।
ठिकै छ, हाम्रो कुराकानीलाई एकैछिन यहाँ रोकेर म तपाईँले भर्खरै मात्र गाएर सुनाउनु भएको चाहिँ हाम्रो दर्शकको लागि प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ रुपी सिजाली मगर। उहाँले भर्खरै मात्र गाउनु भएको गीत चाहिँ तपाईँहरूको लागि प्रस्तुत गर्छौँ। त्यो गीत पछाडि हाम्रो कुराकानी लिएर आउने नै छौँ। अहिलेको लागि यो गीत। हजुर, आदरणीय दर्शक महानुभावहरू, भर्खरै मात्र हामीले प्रस्तुत गऱ्यौँ आजको हाम्रो अतिथि कलाकार रुपी सिजाली मगरको आवाजमा रहेको निकै नै राम्रो गीत। यो गीत सँगसँगै फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो तपाईँको यो पहिलो एल्बम भन्नुभयो, यो कस्तो खालको गीत हो?
हजुर, म खास एसएलसी दिएर गाउँ झरे, के अरे बजारमा झरेको। त्यतिखेर चाहिँ आफ्नो गाउँ छोडेर बाबा आमासँग टाढिँदाखेरिको एकदम नरमाइलो फिल हुने आफूलाई। म चाहिँ त्यतिखेर लेखेको गीत हो यो, मेरो आफ्नै गाउँठाउँको व्याख्या गरेर, मेरो आफ्नै लय शब्द। यो चाहिँ मैले गाउँमा हुँदाखेरि मोबाइलमा रेकर्ड गरेर राखेको थियो। अनि बलविक्रम थापा दाई, उहाँले पनि मलाई सपोर्ट गर्नुभएको छ। उहाँको घर चाहिँ तनहुँतिर रहेछ। ए यो रुम्सी भन्ने त हाम्रोतिर पनि छ नानी, एकदमै राम्रो छ भाका, गीत गर तिमीले भन्नुभयो। उहाँकै सपोर्टले पनि मैले यो गीत बनाएको हो।
अरू गीत पनि गर्नुभएको छ?
हजुर, अरू गीत चाहिँ एउटा सालैजो चाहिँ बनाएको छु मैले, नेत्रफुन दाईले शब्द गर्नुभएको छ, भाका चाहिँ म आफै बनाएको छु।
गाउनलाई अनि शब्दहरूलाई सिर्जना गर्नलाई कुन चाहिँ सजिलो?
गाउन सजिलो होला सायद, गाउन त अरूले बनाएर दिएको हुन्छ, गाउने मात्रै हो, बनाउन चाहिँ गाह्रो हुन्छ। अब कसैसँग जुत्छ कि भाका, कसैसँग जुत्छ कि शब्द जुत्छ कि भन्ने हुन्छ।
लय शब्दहरू एकदमै राम्रो सृजना गर्नुहुन्छ, अरूले पनि गरिरहेको छ। यो लय शब्द सृजना गर्ने चाहिँ कहाँबाट आउँछ सोच चाहिँ? त्यो लय चाहिँ कहाँबाट आउँछ?
सधैँ आउँछ भन्ने त हुँदैन, मान्छे कुनै कुन मोडमा हुन्छ अनि त्यतिखेर गुनगुनाउँदाखेरि चाहिँ कुनै बेला आउँछ, कुनै बेला आउँदैन, त्यस्तै हो।
तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, घर परिवार अनि आफन्तले त्यस्तो यो क्षेत्रमा लागेर नराम्रो हुन्छ भन्ने त्यस्तो कहिल्यै सोच्नु भएन?
त्यस्तो चाहिँ कहिले भन्नु भएन। मलाई घरबाट पुरै सपोर्ट थियो। मेरो बाबाले नै छोड्न आउनुभएको मलाई चाहिँ नारायणघाटमा, बाबा र हेड सर छोड्न आउनुभएको थियो। गाउँतिर त अब छोरी मान्छे घर छोडेर हिँड्यो भने नराम्रो सोच्ने हुन्छ, तर त्यस्तो सोच चाहिँ कहिले पनि राख्नु भएन, किनभने सबैभन्दा आफूमा भर पर्ने कुरा हो। डर त लिनुहुन्थ्यो होला सायद, भन्नुहुन्थ्यो पनि मसँग, बाबा आमाको नाक नकाट है भन्नुहुन्थ्यो। हजुर,
अनि टिभीहरूमा रेडियोहरूमा तपाईँको गीत घन्किराख्दाखेरि आमा बुवा चाहिँ कतिको खुसी हुनुभएको थियो?
एकदमै। मेरो आमा मैले जेठमा निकालेको है यो रुम्सी गाउँमा हावा चलेछ। सुरुमा मेरो आमाले सुन्दाखेरि आमा रुनु भएको थियो है, गीत सुन्दै टप्प टप्प आँसु चुहिनु भएको थियो अनि चुहिराख्नु भएको थियो। त्यतिखेर चाहिँ मलाई पनि अलिकता खुसी, अलिकता दुःख, आमाको आँसु देख्दाखेरि चाहिँ दुःख लाग्यो। आमाको पनि त खुसीको आँसु हो, त्यो चाहिँ एकदमै सम्झिन्छु म। बाबा आमाले चाहिँ एकदमै खुसी भएर हिँड्थ्यो कि रुपीको रुपी भनेपछि गाउँघरमा सबैले चिनिने, म रुपीको बाबा हो है भनेर पुरै नाक फुलाएर हिँड्नु हुँदो रहेछ। त्यतिखेर चाहिँ खुसी लाग्थ्यो आफूलाई एकदमै, मैले एकदमै ठुलो काम गरेको रहेछु भन्ने सोच हुन्थ्यो मलाई चाहिँ।
अनि अलिकति बाल्य अवस्थातिर जाउँ। बाल्य अवस्था चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
चकचकै नडराउने के, अनि गाउँमा सर म्याडमहरूसँग पनि मगर भाषा र खस भाषा मिसाएर पुरा सर म्याडमहरूसँग बोल्ने के, अनि गाउने गाउँघरमा अब त्यो रबरको भाँडाहरू बजाएर गाउने रहेछ, त्यस्तै टाइपको थियो रे भन्नुहुन्छ बाबा आमाले। अहिले चाहिँ बाबा त हुनुहुन्न, आमाले चाहिँ भन्नुहुन्छ।
अनि पढाइ चाहिँ कतिमा पुर्याएर छोड्नुभयो कि पढ्दै हुनुहुन्छ?
अलि छोडिसकेँ मैले, एसएलसीसम्म दिएँ, फेल भयो, त्यहाँदेखि दिएन। यही गीत सङ्गीतलाई नै ध्यान दिने एकदमै, पढ्न भनेपछि त एकदमै अल्छी लाग्ने, गीत गाउने भनेपछि हुरुक्क जहाँ मादल बज्यो त्यहीँ पुग्ने, अनि छोडिदिएँ। गीत गाउनको लागि दोहोरी साँझसम्म पुर्याउनु भयो भन्नुभएको छ।
एसएलसी अगाडि नै पुर्याउनु भयो कि एसएलसी दिए पछाडि?
एसएलसी पछाडि। एसएलसी अगाडि पनि होस्टेल बस्ने है, सरले चाहिँ एकदमै गर्नुभएको, मेरो लागि एकदमै हेल्प गर्नुभएको। एक ठाउँमा प्रोग्राम थियो है, नारायण राई माझी दाई अनि रमेश बेजी दाईहरू जानुभएको थियो। त्यतिखेर होस्टेल बसेको, बजारमा चाहिँ प्रोग्राम थियो। त्यतिखेर होस्टेल बसेको मान्छे पनि मलाई लगेर त्यही दिनभरि राखेर होस्टेल पनि ल्याउनु भएको छ कि, अनि कहाँबाट पास हुनु त।
त्यस्तो क्षण पनि छ। हेड सरले एकदमै गर्नुभएको मेरो लागि, उहाँले नै गर्दा आज यो ठाउँमा छु। एकदमै सम्झिरहेको हुन्छु म उहाँलाई।
रुपी सिन्जालीले अझै पनि गाइदिए हुन्थ्यो, यति राम्रो गाउनुहुन्छ, अझै पनि गाइदिए हुन्थ्यो, धेरै गाइदिएर थोरै कुराकानी गर्दै हुन्थ्यो भन्दै हुनुहुन्छ होला। अहिले गीत गाउनु पर्यो भने कुन चाहिँ गाउनुहुन्छ?
अहिले चाहिँ मैले आफै बनाएको भाका, शब्द चाहिँ नेत्रफुन दाइले बनाउनु भएको छ, त्यही गीत गाउन चाहन्छु, सालैजो।
हजुर।
पाल्पातिरको दाई पाल्पाको हुनुहुन्छ, उतातिरको समेटेर बनाउनु भएको छ दाइले। भाका चाहिँ म आफै बनाएको, थोरै गुनगुनाउन चाहन्छु है।
हस्।
हाय रामपुर के नानी बुटोलमा बसी सालैजो रहेछौ कलेज पढेकी, हा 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 माया रहेछौ कलेज पढेकी, लामो छ कपाल मिलेको जिउ डाल सालैजो भर्खर बैसा चढेकी, हा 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 माया भर्खर बैसा चढेकी, सोह्र पुगे लारै छ सत्र लैदेऊ माया पार्दैन अल्पत्र, सोह्र पुगे लारै छ सत्र लैदेऊ माया पार्दैन अल्पत्र, लैदेऊ माया पार्दैन अल्पत्र। Thank you.
आहा, निकै नै राम्रो सालेजो गाउनुभयो। हाम्रो कुराकानीलाई यहीँ रोकेर हाम्रो दर्शक महानुभावलाई चाहिँ यो गीत प्रस्तुत गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू। कार्यक्रम गामबेसीका भाकाहरूको आजको अतिथि कलाकार रुपी सिजाली मगर हुनुहुन्छ। उहाँले भर्खरै मात्र प्रस्तुत गर्नुभएको गीत तपाईँहरूको लागि प्रस्तुत गर्छौँ। यो गीत पछाडि फेरि पनि हामी आउने नै छौँ। अहिलेको लागि यो गीत। हजुर, भर्खरै मात्र हामीले प्रस्तुत गऱ्यौँ निकै नै राम्रो सालेजो भाका। तपाईँहरूलाई पनि पक्कै पनि राम्रो लाग्यो होला। आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका रुपी सिजाली मगर। उहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम गामबेसीका भाकाहरूमा।
हजुर धन्यवाद।
हामीले भर्खरै मात्र प्रस्तुत गऱ्यौँ सालेजो। यो सालेजो चाहिँ लय शब्द कसले सृजना गर्नुभएको?
लय चाहिँ मेरो हो, शब्द चाहिँ मैले पनि लेखेको थिएँ थोरै। दाइले चाहिँ होइन हाम्रो रामपुरतिरको पाल्पातिरको शब्द बनाउँछु म, बरु म आफै लगानी गर्छु भन्नुभयो।
हजुर।
मसँग फेरि खासै अलिकता त्यही आजभोलि गीत गर्नलाई त्यही त हो नि पैसा, मसँग अलिक पैसा पुगेन। अनि दाइले चाहिँ हुन्छ दाइ त्यसो भए तपाईँले बनाउनु, भाका चाहिँ मेरै नाम राखिदिनु भनेर अनि दाइले शब्द बनाउनु भयो, भाका चाहिँ मेरै, लय चाहिँ मेरै।
कति वर्ष अगाडि गर्नुभएको?
यो चाहिँ पोहोर मात्रै गरेको, राम्रो भ्युर्स गएको छ, आरुसी नाचेर होला सायद, राम्रो भ्युर्स गएको छ।
भने पछाडि यसले बजार राम्रो लियो।
राम्रै ल्यायो यसले।
जे होस्, रुपी सिजाली मगर भनेर जति पनि चिन्नुहुन्थ्यो अझै त्योभन्दा बढी चाहिँ यो गीतले चिनायो।
अलिकता हजुर, यसले यो गीतले पनि अलिकता प्लस पोइन्ट भयो, राम्रै भइरहेछ।
तपाईँको ठाउँतिर कतिको गाइन्छ सालेजो?
एकदमै हाम्रो गाउँतिर त झन् पश्चिमी उता पश्चिमतिर एकदमै एकदमै गाइन्छ, गाउँतिर पनि यही सालैजो, बजारमा त्यो नाच्ने डेकहरूमा पनि यही सालैजो, एकदमै गाइन्छ।
अनि तपाईँको गाउँठाउँमा सालेजो, झ्याउरे बाहेक अरू कस्तो कस्तो गीतहरू गाउनुहुन्छ, सुन्नुहुन्छ?
हाम्रो गाउँतिर चाहिँ अब हुन त सबै खाले गीतहरू सुनिन्छ, तर पनि मगर गाउँ भएर मगर बस्ती भएर पनि होला मगर गीतहरू पनि गाइन्छ।
हजुर।
रमाइलो हुन्छ एकदमै। अब गाउँ एकै ठाउँमा छ, गाउँ सबै एक ठाउँमै छ, अनि सबैजना मिलेर आजभोलिको जमानामा त्यही ऱ्याप गीतहरू भर्खरको बच्चाहरू नाचिन्छ, बुढाबुढीहरूले चाहिँ त्यही मगर भाषा, कोही मगर भाषा पनि गाइन्छ, सालैजो यसरी रोदी चाहिँ बसिन्छ।
मगर भाषाको कुरा गरिहाल्नु भइहाल्यो, तपाईँलाई याद छ?
हजुर एकदमै मगर भाषाको मैले फिल्मको गीत पनि गाएको छु, लाफाटु फिल्मको गीत पनि गाएको छु, मगर भाषाको दुईवटा गीत गाउन अवसर दिनुभएको थियो। एकदमै फिल्म मगर फिल्मको गीतहरू लेख्नुहुने चेतन रजाली मगर, भेना भन्छु म चाहिँ उहाँलाई, भेना भनेर भन्छु। अनि उहाँलाई पनि सम्झन चाहन्छु, उहाँले यो लाफाटुको लागि अवसर दिनुभएको थियो गीतको लागि। त्यहाँ पनि गाएको छु र पछ्यौरी फिल्मको पनि गाएको छु।
हजुर।
पछ्यौरी लर्फो, हाम्रो मगर भाषामा चाहिँ यस्तो पछ्यौरालाई चाहिँ लर्फो भनिन्छ, त्यसमा पनि गाएको छु मैले एउटा।
तपाईँको गाउँठाउँमा तपाईँ पहिला हुँदाखेरि आमा बुवाले गाउनु भएको गीत याद छ भने गाइदिनुहोस् न मगर भाषाको।
कानुमय कसम ज्यानिन आसल्याङाके नाकमय सुटुकयानिन आसल्याङाके नाकमय सुटुकयानिन Thank you.
के भनेको होला थोरै शब्द मार्फत?
ए मेरो मनको कुरा पनि सुन न, तिम्रो मनको कुरा पनि भन न, तिम्रो माया मलाई देऊ न, त्यस्तै त्यस्तै टाइपको हो।
अहिलेसम्म लगभग कतिवटा एल्बममा चाहिँ आफ्नो आवाज दिइसक्नु भएको छ?
मैले आफै गरेको चाहिँ तिनवटा मात्रै हो, तिनवटा। अनि दाईहरूले चाहिँ एकदमै अवसर दिनुभएको छ। जे होस् अडियो भिडियो गरेर चाहिँ सबै जे होस् 21-22 वटा चाहिँ पुग्यो होला।
21-22वटा गीत गाइसक्नु भएको छ, तर पनि अलिकति तपाईँलाई नचिनिएको अवस्था है।
हजुर हजुर, त्यस्तै हो, मिडियामा धेरै नआएर पनि होला। त्यो चाहिँ खै कस्तो हो, अब दर्शकहरूको माया नपाएर हो कि कस्तो हो त्यो त थाहा छैन।
मिडियामा तपाईँ आफै आउन नखोज्नु भएको कि?
होइन, त्यस्तो होइन, अब बिस्तारै हुन्छ होला। अब राम्रो यसरी तपाईँहरूसँग चिनजान भएर आज तपाईँसँग यसरी भेट भएर यो टेलिभिजनमा आउन पाएँ, त्यसरी नै चिनजान हुँदै जाने हो।
20-21वटा एल्बममा आफ्नो आवाज दिइसक्नु भएको छ, त्योमध्ये सबैभन्दा तपाईँलाई एकदमै मनपर्ने आफ्नै गीत चाहिँ?
मलाई सबैभन्दा मनपर्ने चाहिँ कुशल विश्वकर्मा दाइले गाउन दिनुभएको छ, स्लो बिटको छ, एकदमै त्यो गीत चाहिँ एकदमै मनपर्छ। तिम्रो यादमा बग्ने मेरा आँसु, त्यो गीत चाहिँ एकदमै मनपर्छ।
थोरै गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ, म थोरै गुनगुनाउन चाहन्छु। जिन्दगीमा अनेकौँ मोड भो, त्यही बिचमा मायाको बिछोड भो, तिम्रै यादमा बग्ने मेरा आँसु, यसै बग्न देऊ भने तिम्रै माया बग्छ कि, त्यही भएर पुछ्न बाध्य भाछु। यसै बग्न देऊ भने तिम्रै माया बग्छ कि, त्यही भएर पुछ्न बाध्य भाछु।
अनि कस्तो कस्तो खालको गीत गाउनु भएको छ?
मैले चाहिँ स्लो टाइप, यही स्लो बिटको गीतहरू, त्यही थोरै त्यही फिल्मी टाइपको गीतहरू, त्यही सालैजो झ्याउरे त्यति मात्रै गाएको छु।
सबैभन्दा गाउनलाई सजिलो अनि सबैभन्दा गाउनलाई अप्ठ्यारो चाहिँ कुन बिट लाग्छ तपाईँलाई?
मलाई चाहिँ सबै उस्तै लाग्यो। आफूले लिनुपर्ने कुरा हो त्यो त होइन। मैले यो गीत गाउन सकिन्छ कि सकिन्न, आफूले भित्रैबाट मेहनत, आफूमा सबभन्दा आफूमा मेहनत हुनु पर्यो।
हजुर।
मलाई चाहिँ सबै टाइपको गीत उस्तै लाग्यो, राम्रै लाग्यो। हुन त अरू टाइपको गीतहरू मैले गाएको त छैन, जस्तै काठे गीतहरू चाहिँ मैले गाएको छैन। जे होस् पश्चिमतिर चल्ने गीतहरू चाहिँ गाएको छु, त्यही भएर पनि सजिलो लाग्यो होला।
हामीलाई हेरिराख्दाखेरि, तपाईँले गाइराख्दाखेरि हाम्रो कुनै पूर्वेली गाउने भनौँ न सर्जकले अथवा काठे भाका गाउने सर्जकले तपाईँलाई चाहिँ ल है रुपी बहिनी यो गीत यो भाका गाइदिनु पर्यो भनेर तपाईँलाई अफर आयो भने चाहिँ
हजुर, आइहाल्यो भने पनि अब कोसिस गर्नेछु,
कुनै कार्यक्रमहरूमा, मेला महोत्सवहरूमा कुनै भाकाहरू यस्तो काठे भाकाहरू, पूर्वेली भाकाहरू गाउनु भएको छ र?
गाउँछु।
त्यही दोहोरी साजकै कुरा गरौँ न। अब सबै खालको सबैतिरको मान्छेहरू आउँछन्। अब कुनै मान्छेले त आफ्नै ठाउँको गीतहरू जस्तै यतातिरको काठे गीत पठाउनुहुन्छ, गाउँछु गाउन चाहिँ, तर एल्बममा चाहिँ गाएको चाहिँ छैन, दोहोरी साजमा चाहिँ गाउँछु।
हजुर, जस लोक दोहोरी भनेपछि सबै टाइपको चाहिँ गाउनुहुन्छ।
हजुर
हाम्रो कुराकानीलाई यहीँ रोकेर हामी विश्रामतर्फ जाने बेला भएको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कुराकानीलाई यहीँ रोकेर अब हामी छोटो विश्राममा जान्छौँ। त्यस पछाडि हामी आउने नै छौँ। अहिलेको लागि यो छोटो विश्राम। हजुर, आदरणीय दर्शक महानुभावहरू, यो छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू हेर्दै हुनुहुन्छ। आज हामी बुधबारे श्रृङ्खलामा रहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका रुपी सिजाली मगर। यो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम गामबेसीका भाकाहरूमा।
हजुर, धन्यवाद।
तपाईँ गीत सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि गाह्रो अप्ठ्यारो कतिको भयो?
एकदमै त्यो त मैले भोगेको पनि कुराहरू हो। सुरुमा गाउँबाट आउँदाखेरि त अब कस्तो हुन्छ बजारमा, दोहोरी साँझ भनेको के हो, एकदमै गाह्रो हुन्छ र मैले भोगेँ पनि कतिपय ठाउँमा। कुनै बेला अब सबै गाउँबाट आउने बित्तिकै सबै दाइ दिदीहरूसँग चिनजान हुँदैन, त्यतिखेर चाहिँ गाह्रै हुन्छ। अब सबै कुरा सिक्नु पर्छ। जे होस् गाह्रै लाग्यो मलाई।
अनि दोहोरीमा सुरुवातमा आउँदाखेरि अलिकति अग्रज दाइ दिदीहरूले गाउन नजान्ने भनेर हेप्ने त्यस्तो पनि भयो होला नि त?
गाउने नारायणघाटमा चाहिँ मलाई त्यस्तो चाहिँ भएन। नारायणघाटमा चाहिँ अब गाउँबाटै आएको मान्छे यसले जान्दैन भनेर पनि होला, दाइ दिदीहरूले बडो सपोर्ट गर्नुभयो। एकदमै पुरानो दिदी हुनुहुन्थ्यो, शारदा सापकोटा दिदी, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले चाहिँ मैले अब गाउँतिरको त अब एकदमै ठेट भाषा मिलाएर गाइन्छ, तर दोहोरी साँझमा चाहिँ त्यसरी नगाउँदो रहेछ।
हजुर,
त्यहाँ चाहिँ दिदीले चाहिँ यसरी होइन नि डल्ली, यसरी हो भनेर चाहिँ सिकाउनु भएको थियो। तर काठमाडौँ आएपछि चाहिँ कलाकारले नै कलाकारलाई चाहिँ त्यस्तो चाहिँ भोगेको छु मैले।
जे होस् तपाईँ कलाकारबाटै हेपिनु भयो।
हजुर, त्यस्तो चाहिँ भयो।
अनि कुनै व्यक्तिहरूले तिमीलाई गीत गाइदिन्छु, एल्बम गरिदिन्छु भनेर त्यस्तो कसैले भन्यो कि भनेन?
त्यसरी चाहिँ भन्नुहुन्थ्यो, तर पनि विश्वास गर्नु र नगर्नु आफ्नो आफ्नो कुरा हो। आफूले एकदमै को मान्छे कस्तो हो भनेर चिन्नुपर्ने रहेछ। भन्नुहुन्थ्यो अरू दाइ दिदीहरू लोभ लालचहरू देखाउने, तिम्रो स्वर मिठो रहेछ, म एल्बम गरिदिन्छु भन्ने, त्यसपछि कन्ट्याक्ट बिन्नु भइदिने हुन्थ्यो।
अनि तपाईँले यस्तो खालको गीत गाइदिनु, यो गीत गायो भने सबैले सुन्छ, सबैले हेर्छ भनेर कुनै त्यस्तो अलिक गाउन अप्ठ्यारो खालको अपाच्य गीतहरू भएको शब्दहरू आएको छ कि छैन?
छैन, अहिलेसम्म आएको छैन त्यस्तो। बरु राम्रै हिसाबले बरु राम्रो गीतहरू नै आउँछ, अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन। आयो भने पनि खोइ गाउँछु गाउँदैन, त्यो एकदम सोचेर शब्दहरू हेरेर गाउने छु, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
मेला महोत्सवमा कतिको गाउनुहुन्छ?
हिँड्छु, अब सिजन आउन पनि लाग्यो, त्यति धेरै चलेको उस त छैन, गीतहरू त छैन, तर पनि दाईहरूले आफ्नो ठाउँमा बोलाउनुहुन्छ, मेरो स्वर मन पराउने दाईहरूले बोलाउनुहुन्छ, हिँड्छु।
जस व्यस्त नै हुनुहुन्छ।
हजुर, बाहिर प्रोग्राममा चाहिँ गएको छैन, नेपालमा चाहिँ जे होस् पूर्वीतिर चाहिँ घुमेको छैन, पश्चिमतिर लगभग यता दाङ सल्यानतिर चाहिँ घुमिसक्यो।
लगभग कतिवटा जिल्लामा जानुभयो कार्यक्रमको लागि?
त्यो त कति ठाउँमा पुग्यो त्यो त थाहा छैन। अब एकै ठाउँमा बोलाउनुहुन्छ, अब सल्यानमै एक दुई ठाउँमा बोलाउनुहुन्छ, त्यो चाहिँ थाहा भएन।
एउटा व्यवसायिक कलाकार, एउटा चलेको कलाकारको लागि एल्बममा गाउँदा फाइदा हुन्छ कि मेला महोत्सवमा जाँदा फाइदा हुन्छ?
त्यो त प्रोग्राम मेला महोत्सवमा फाइदा हुन्छ, एक दिनमा अब आफू आफ्नो उस पाइन्छ, खर्च पाइन्छ। एल्बममा चाहिँ अब कि त गीत चल्नु पर्यो, त्यस्तै हो।
मेला महोत्सवमा जाँदा तपाईँ आफूले रेट राख्नुहुन्छ कि उहाँहरूले नै यति दिन्छु आउनु भन्नुहुन्छ?
म यति दिनु भनेर चाहिँ म कहिले भन्दिनँ, अब उहाँले नै बुझेर दिनुहुन्छ। सबैभन्दा त अरू अरू बेला हिँड्ने पनि ठाउँ राख्नु पर्यो, दाईहरूले जे होस् चित्त बुझाएरै पठाउनुहुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम गीत प्रस्तुत गर्छौँ। यतिखेर चाहिँ तपाईँको कुन चाहिँ गीत चाहिँ प्रस्तुत गरौँ?
मेरो चाहिँ कसले भन्यो गुरुङ मगर, याम थापा दाईले चाहिँ अवसर दिनुभएको थियो।
हजुर,
कसले भन्यो गुरुङ र मगर रक्सी नखाई चल्दैन जाँगर, हामीले गुरुङ मगरहरूलाई समेटेर बनाउनु भएको रहेछ। त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु। हो भुइँको धुलो उडेर कोइरो भो, उडेर कोइरो भो, नाच्दा नाच्दै ज्यान सुक्यो सुइरो भो। भुइँको धुलो उडेर कोइरो भो, नाच्दा नाच्दै ज्यान सुक्यो सुइरो भो, नाच्दा नाच्दै ज्यान सुक्यो सुइरो भो। कसले भन्यो गुरुङलाई मगर रक्सी नखाई चल्दैन जागर। कसले भन्यो गुरुङलाई मगर रक्सी नखाई चल्दैन जागर, रक्सी नखाई चल्दैन जागर। धन्यवाद।
यो चाहिँ कस्तो खालको गीत हो?
यो चाहिँ झ्याउरे टाइपको गीत हो। याम थापा दाईले बनाउनु भएको रहेछ। म भर्खरै काठमाडौँमा आएको थिएँ। दाईले चाहिँ मेरो स्वर मन पराएर रुपी बहिनी यो गीत तपाईँलाई सुट गर्छ, सुहाउँछ गाउँदा पनि भन्नुभयो। दाई र मैले मिलेर गरेँ। एकदमै यो गीतले चाहिँ एकदमै प्लस पोइन्ट भयो। मैले धेरै प्रोग्रामहरू पनि पाएँ।
तर यो गीत बजाइराख्दा आइराख्दाखेरि कतिपय मगर गुरुङहरूले त्यस्तो तपाईँलाई गुनासो गरेन?
त्यस्तो चाहिँ आएको छैन। जे होस् बरु झन् रमाइलो मान्नु भएको छ। कसरी बनाउनु भयो यस्तो गुरुङ र मगर रक्सी नखाई चल्दैन जाँगर। हुन पनि हो, रक्सी नखाइसम्म मान्छे बोल्दैन, राम्रो गीत बनाउनु भएछ भन्नुहुन्छ। त्यस्तो नराम्रो उस चाहिँ आएको छैन।
जे होस् झन् खुसी हुनुभयो।
हजुर
गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, भोलिको दिनमा पनि यही क्षेत्रलाई नै अँगालेर अगाडि बढ्नुहुन्छ?
हजुर। भोलिको म सोचिरहेको छु अब यही क्षेत्रलाई नछोडौँ, राम्रै भइरहेछ अहिलेसम्म। भोलिको दिनमा अब कहाँसम्म पुग्छ, यही क्षेत्रलाई नै अँगाल्दै जानेछु।
अहिलेसम्म बिहे त गर्नु भएको छैन, गर्ने योजना बनाउनु भएको छ कि छैन?
छैन, अझैसम्म पनि छैन, त्यस्तो सोच बनाएको छैन। कुनै न कुनै मान्छे त जोडेकै छन् होला पछि। अझैसम्म यही गीत सङ्गीतलाई नै निरन्तरता दिएर बस्ने सोच छ।
गीत सङ्गीत क्षेत्रमा लाग्ने कलाकारहरूले विशेष गरेर बिहे चाहिँ अलि ढिलो ढिलो गर्छ नि, किन होला?
त्यो चाहिँ अब धेरै जसो गीत सङ्गीतमा ध्यान दिएर पनि होला, अब रमाइलो हुन्छ, कहीँ कतै कहीँ कतै दुःख पनि हुन्छ। त्यसै त्यही बुझेर बिहे गर्न मन पनि लाग्दैन होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। त्योभन्दा अगाडि यो क्षेत्रमा नेपाली गीत सङ्गीत क्षेत्रमा आइराख्दाखेरि तपाईँलाई सम्झिनु पर्ने व्यक्तिहरू कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई सम्झिन सक्नुहुन्छ?
सम्झिन त मैले सबै मेरो आदरणीय मलाई जतिसम्म सहयोग गरेर आइराख्नु भएको सम्पूर्ण गुरु मेरो अग्रज आदरणीय दाईहरूलाई सम्झिन त अझै पनि म सम्झन चाहन्छु। मलाई हेल्प गरेर यतिसम्म ल्याउन सक्नु, यतिसम्म ल्याउनु मेरो हेड सर बमबहादुर सारू मगर, त्यसै गरी चेतन रजाली मगर, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बलविक्रम थापा मगर, उहाँहरूले गर्दाखेरि म आज यो ठाउँमा छु। अझै पनि म तपाईँहरूको सहयोगको खाँचो छ, अझै पनि यसरी नै माया गर्दै जानुहोला, त्यति भन्न चाहन्छु।
अनि एक घन्टाको बसाइसम्म मैले सोध्न भुलेका कुराहरू अनि तपाईँलाई भनौँ भनौँ जस्तो लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुनेछ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। तपाईँले गर्दाखेरि आज नाइस टेलिभिजनको गामबेसीका भाकाहरूमा आउन पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो सम्पूर्ण नाइस टेलिभिजन गामबेसीका भाकाहरूका सम्पूर्ण होल टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण गीत प्रेमी दर्शक श्रोताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो आजको हाम्रो अतिथि कलाकार रुपी सिजाली मगर। उहाँसँगको कुराकानी राख्दा राख्दै एक घन्टाको बसाइ, एक घन्टाको समय अवधि सकिसकेको छ। कार्यक्रमबाट जानुपर्छ। जानुभन्दा अगाडि आजको हाम्रो अतिथि कलाकारलाई हाम्रो निम्ता स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक घन्टाको बसाइसम्म देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँलाई कार्यक्रम गामबेसीका भाकाहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने गामबेसीका भाकाहरूको पेजमा गएर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामीले भनेको समयमा तपाईँले कार्यक्रम गामबेसीको भाकाहरू हेर्न भ्याउनु भएको छैन भने युट्युबमा गएर नाइस टिभी सर्च गरेर पनि हामीलाई हेर्न सक्नुहुनेछ। हस् त, कार्यक्रम गामबेसीका भाकाबाट आजको बसाइबाट म पवित्र आले पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तर नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।